मन्त्री हुनुहुन्छ, उहाँको पोस्ट हो यो।
हजुर
र उहाँले दोस्याएको छ कि यो होटल अथवा सरकारले टुरिस्ट नभित्राएको भए यो लामाहरू चाहिँ सङ्क्रमित हुन्थेन, त्यसै कारणले भएको भन्ने कुरा चाहिँ यहाँ आउँदैछ।
हजुर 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 अच्छा, सबैभन्दा पहिला कुरा तपाईँले पूर्व मन्त्री भन्नुभयो है, उहाँ को हुनुहुन्छ?
यसको बारेमा के स्पष्टीकरण दिनुहुन्छ? मैले छितेन टासीको पोस्ट दिएको थिएँ।
अच्छा, त्यो उहाँको पोस्ट त मैले पनि पढेको छु है। अब यहाँ एउटा कुरा तपाईँलाई जानकारी दिनु चाहन्छु, हेर्नुहोस् है। आज हामी मिस्टर छितेन टाशीलाई पनि भन्नु चाहन्छौँ यो फोरमबाट, and this is nothing personal है। उहाँ पनि हाम्रो स्टेटको एउटा वरिष्ठ सिटिजन हुनुहुन्छ, एउटा रिनाउन्ड पर्सनालिटी हुन्छ, with all due respects to him है। कोही बेला मान्छेले बोल्नुमा सानोतिनो भुलचुक गरिन्छ होला र हामी उहाँलाई पनि अपिल गर्नु चाहन्छौँ र यो जानकारी पनि दिन चाहन्छौँ। आज विश्वको तपाईँले ग्लोब लिनुहोस् एउटा है, ग्लोब लगेर चाहिँ डल्लो संसारको त्यो ग्लोबको म्याप लिएर चाहिँ औँली राखेर एउटा यस्तो जग्गा बताउनुहोस् कसैले पनि हामीलाई जहाँ चाहिँ आज यो कोभिडको पेन्डेमिक पुगेको छैन हो। The entire globe is affected है। र त्यही सन्दर्भमा सिक्किम चाहिँ इम्युन बस्नु सक्दैन होइन। र टुरिस्टले गर्दा कोभिड आयो भनेर उहाँले जुन चाहिँ स्टेटमेन्ट लेख्नु भएको होला उहाँको फेसबुक पोस्टमा होइन, केही कमेन्टमा लेख्नु भएको होला है, we think it is very irresponsible हो, we think it is very irresponsible. अन्त यसको म तपाईँलाई अझै लामो कथा बताउँछु, सुन्नुहोस्। पोहोर सालको बेलामा जब सिक्किम इन्डियामा जब यो फर्स्ट टाइम कोभिडको पेन्डेमिक भयो, हाम्रो सिक्किमको मान्छे नानीहरू पनि कोही बिमारीहरू पनि बाहिर सिक्किम बाहिर थियो। त्यति बेला हाम्रो सरकारले है, सिक्किमको सरकारले त्यो सबै मान्छेलाई वापस ल्याउने पुरा कोसिस गर्यो। त्यति बेला सिक्किमकै घरकै आमा बाउहरू थियो जसको चाहिँ नानीहरू बाहिर हुँदाखेरि उनीहरूले के भन्यो, जसरी भए पनि हाम्रो नानीहरूलाई चाहिँ सिक्किमको बोर्डरभित्र रम्फूभित्र चाहिँ पार गराउनुपर्छ भन्यो। र सरकारले कोसिस गरेर ल्यायो। ल्याएपछि फेरि के एउटा मेन्टालिटी डेभलप भयो, अब सिक्किमभित्र चाहिँ ल्यायो तर त्यही घरभित्र फेरि डिस्कसन सुरु भयो, तर त्यसलाई त कोभिड हुनसक्छ होला, क्वारेन्टाइनमा राख्नुपर्छ, अहिले घरमा हाल्नु हुँदैन भन्यो। अब सिक्किमभित्र ल्याएपछि नानीलाई घरमा पनि नहाल्नु भन्ने त कहाँ जाने त्यति बेला? त्यति बेला त उहाँहरूले त्यस्तो कुरा लेख्नु भएन त। लेख्नुभन्दा अगाडि सोच्नुपर्छ। त्यति बेला त्यो नानीहरू या सिक्किम बाहिरबाट बस्ने मान्छेहरू सिक्किम फर्केर आयो, उहाँलाई कसले बास दियो, कसले उहाँहरूको टेक केयर गर्यो हो?
त यो मेरो प्रश्नको उत्तर तपाईँ।
छैन। हेर्नुहोस् हजुर, हगि, किनभने I will tell you what, सबैभन्दा पहिला कुरा चाहिँ सिक्किममा चाहिँ we were the first state in India to implement a lockdown when this COVID pandemic broke out. We were one of the last states to open up. यहाँ सरकारले चाहिँ एउटा स्मल इकोनोमीमा होइन, पब्लिकको सेफ्टी र इकोनोमी दुइटै ब्यालेन्स गर्दाखेरि हामीले पनि भोलिन्टियर गऱ्यौँ कि त सेफ्टी is more important भनेर। So that is why we volunteer for this lockdown. अब यो सेकेन्ड कोभिडको वेभमा पनि है, Sikkim is the only state in India जहाँ चाहिँ तपाईँको we one of the first states in India जहाँ चाहिँ हरेक टुरिस्टले ट्राभल गर्दाखेरि पनि एउटा ट्राभल कार्ड चाहिन्थ्यो। कोही पनि सिक्किममा टुरिस्ट आउँदाखेरि उसले जबसम्म ट्राभल कार्ड बनाउँदैन, त्यो ट्राभल कार्डमा ड्राइभरको नाम र नम्बर लेखिँदैन हो, so that it becomes easy to do contact tracing, तबसम्म त्यो टुरिस्टलाई हामीले सिक्किममा भित्र बस्नु दिएन। होटेलमा आउँदाखेरि पनि टुरिस्टकोमा आरटिपिसिआर सर्टिफिकेट हुनु जरुरी थियो हो। त्यही कारण तपाईँ बुझ्नुहोस्, दार्जिलिङमा छपछपी टुरिस्ट हुँदा पनि सिक्किममा टुरिस्ट थिएन। किन? किनभने सिक्किमको स्ट्रिन्जेन्ट रिक्वायरमेन्ट्स थियो, without RTPCR no tourist would be allowed हो, without travel card no tourist can go to places. Plus यहाँको लामाहरू जुन चाहिँ गुम्बाहरूमा हुनुहुन्थ्यो, उहाँहरूले आफैले पनि कतिजनाले कमिटी बनाएर टुरिस्ट आउँदा पनि उहाँहरूकोमा घुम्नु नदिनु भन्ने भएको थियो। सो हामीले त्यो पनि मेन्टेन गऱ्यौँ, उहाँहरूको विशेष झोला हामीले फुलफिल गऱ्यौँ। र आजको दिनमा टुरिस्टले गर्दाखेरि कुनै संस्थाको या कुनै मोनेस्ट्रीको मङ्क्सहरू के अरे एफेक्टेड भयो भने चाहिँ this is a very irresponsible statement. They have to justify this with facts and evidences. If they cannot do it then we would request them, तपाईँले यस्तो कुरा लेख्नुभयो भने होइन, जस्तो फर्स्ट पेन्डेमिकमा हाम्रो नानीहरूले सिक्किमको हाम्रो फ्रन्टलाइन वर्कर्स जस्तो हामीले होटेल इन्डस्ट्रीको मान्छेहरूले हामीले पिपिई किटहरू लगाएर ट्रेनिङहरू गराएर तपाईँको बाहिरबाट फर्केर आएको नानीहरूलाई पनि हामीले आफ्नो ज्यान पनि जोखिममा डालेर we have provided services to them. मैले त हाम्रै होटल पनि तल बिइङ अ प्रेसिडेन्ट मैले मेरै ओरेन्ज भिलेज पनि तल कतिजना सिक्किमको बिपिएल एन्ड सिनियर सिटिजन्सलाई त फ्री अफ कस्टमा प्रोभाइड गऱ्यौँ हामीले। र आजको दिनमा यो टुरिस्टहरूले गर्दाखेरि कोभिड आयो भन्यो भने चाहिँ भोलिको दिनमा मैले अघि तपाईँलाई भने नि, सबैजना सोसाइटी र समाज मिलेर काम गर्नुपर्छ सरकारको हात बलियो बनाउनु टु फाइट this pandemic, होइन? र यस्तो प्रकारको स्टेटमेन्ट आयो भने भोलिको दिनमा त हाम्रो त इन्डस्ट्रीको मान्छेहरू डिस्करेज हुन्छ। डिस्करेज भयो भने अघि मैले जसरी अपिल गरेँ कि तपाईँहरूले हलहरू छ भने दिनुहोस्, पलङहरू छ भने दिनुहोस्, गाडीहरू छ भने एम्बुलेन्समा कन्भर्ट गर्नु भन्छ। यस्तो क्रिटिसिजम आयो भने उहाँहरू चाहिँ डिस्करेज हुन्छ कि हुँदैन भन्नुहोस् त, होइन? If they become discouraged, then how will we collectively work as a society to overcome this pandemic? मेरो भन्नु।
लग्जरीको इन्सुरेन्स एकदमै एक्सपेन्सिभ छ। मिनिमम पनि it start somewhere around from 35, 38, it goes up to 54 है। सो एटलिस्ट हो त्यसमा चाहिँ हामीलाई गभर्मेन्टले चाहिँ एउटा रिलिफ दियोस् है। स्पेसली त्यसमा नै हामीले चाहिँ हो त्यो नै उयो गरेको छौँ है। अनि भइसक्दो जस्तो टोकन ट्याक्सहरू छ, हो त्योहरू छ, त्यसमा अलिकति एक्सटेन्ड गरिदिया जाओस् है। अलिकति एउटा रिलिफ हुन्छ, अलिकति ढुक्कै हुन्छ। भोलिको दिनमा लु अब एक महिना एक्सटेन्डै गरिदिनु भएको छ भने पनि त्यो एक महिना टाइम पायो, फ्रिली सोच्नु पायो नि। किनभने कतिवटा हुनु त अब लग्जरी ओनर्सहरू पनि प्रायःहरू छ, तर कतिजनाको म्याक्सिममको गाडीहरू के छ भन्दा तपाईँको फाइनेन्समा छ। अनि म्याक्सिमम् तपाईँको एकदम मिडल क्लास फ्यामिलीहरू नै छ म्याक्सिमम् तपाईँको। उनीहरूले पनि त सोच्नु पऱ्यो, घरमा पनि खुवाउनु पऱ्यो, त्यो पनि गर्नु पऱ्यो। र यो सबै हामीले सोच्दाखेरि चाहिँ सबभन्दा बेसी हामीले रेभेन्यू दिन्छ जुन चाहिँ छ त्यो चाहिँ इन्सुरेन्सको लागि छ। सो अझै पनि हामी अस्ति पनि भन्यो है, अस्ति पनि माथि गइकन सरसँग बात पनि माऱ्यो है। र अझै पनि एकपल्ट फेरि पनि अपिल गर्छु, यो जति पनि इन्सुरेन्स उयोहरूलाई पनि छ है, उहाँहरूले पनि अलिकति याद गरिदियोस्। अनि अर्को चाहिँ जुन चाहिँ फाइनेन्स कम्पनी छ मेनली अहिले जुन चाहिँ अब के भन्नु पार्सियल लकडाउनले गर्दाखेरि हो कि केले गर्दाखेरि नम्बर अफ फोन कल आइबस्छ दिनमा चारवटा पाँचवटा, एउटा मेन्टली डिस्टर्ब हुन्छ है, कहाँबाट तिर्नु के गर्नु भनेर। हो यसको लागि पनि हामीले अपिल गरेका छौँ है। अनि प्लस फाइनेन्सलाई त अहिले नै पनि म भन्न चाहन्छु, जति पनि फाइनेन्सहरू छ यहाँनिर है, उहाँहरूले अलिकति एउटा उहाँहरूको सिनियरसँग बात मारेर हुन्छ कि के गरेर हुन्छ, उहाँहरूले एउटा सल्युसन निकालिदिनुहोस्। किनभने हामी लग्जरी भनेको we are completely depend on tourist. हेर्नुहोस् है, हामी न त लोकल मान्छेलाई लिएर जानु सक्छ, न त इन्डिभिजुअल लिएर जानु सक्छ। And for past 2 years we have been suffering, no doubt about it. अनि यो सबै चिजलाई सबैजनालाई थाहा पनि छ है।
अब यो होटल इन्डस्ट्रीमा अघि हामीले कतिवटा कुरा सफ्ट लोन्सहरूको कुरा गर्दैछौँ, गाडीवालाहरूको पनि त्यही छ, होइन? र अब अघि हामीले पनि एउटा सानोतिनो फिगर क्यालकुलेट गर्दा we were thinking that अगर हाम्रो सिक्किममा 2200, 2000, 2500 जस्तो लग्जरी भेहिकल्सहरू छ भने, होइन, even if the government can give a subsidy for about 45,000 to 50,000 rupees per vehicle to at least cover the insurance, होइन, फर वान इयर भन्यो भने पनि that will work out to something like 10 crores, whatever it is. अब त्यो हामीले सरकारलाई राख्छौँ, they will take some time, but
गभर्मेन्टकै यो जुन चाहिँ इन्सुरेन्स नै डिक्लेयर इभन सिएम सरले पनि गर्नुभएको थियो र गरिसकेको छौँ। विशेष गरी गाडीको यो तपाईँहरूको जुन इन्सुरेन्समा कमी गरिदिने भनेर एनाउन्स भइसकेको थियो कि अहिलेसम्म नभएको भन्ने अहिले प्रोसेसबाट
होइन, त्यो होइन, त्यो तपाईँलाई एउटा इन्फर्मेसन, त्यो जुन चाहिँ इन्सुरेन्सको काम छ त्यो एसबिएसबाट हुँदैछ। र त्यति बेला सरले भन्नुभएको थियो अब किनभने एउटा इन्सुरेन्स बाहिरको जति पनि कम्पनीजहरू चाहिँ यहाँनिर we have to pay in bulk, right.
okay.
अहिले चाहिँ एउटा सुविधा चाहिँ गभर्मेन्टले हामीलाई के गरिदिनु भएको छ भने कि we can divide it, okay, मतलब इन्स्टलमेन्टमा हामी दिनु सक्छौँ, we don't have to pay एकैचोटि एउटा। So that is going on है।
तपाईँहरूको अबको डिमान्ड चाहिँ कम गरिदिनु।
अबको डिमान्ड चाहिँ कमिङ उयसमा चाहिँ हजुर कम गरिदिनुहोस्, या त हामीलाई केही होइन एउटा सर्टन एक वर्षको लागि हुन्छ, के को लागि हुन्छ, तपाईँले इन्सुरेन्स चाहिँ हामीलाई हेरिदिनुहोस् भनेर भन्नु।
र
प्लान या के तपाईँको छ?
see, I will tell you, हामी चाहिँ एसएचआरए भन्नाले के हो भन्दाखेरि we are a voluntary organization है कि we are not thing NGO type of thing, we are a voluntary organization. र हामीले सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि रिलिफहरूमा तपाईँले जस्तो भन्नुभयो नि, होइन, what relief we are trying, see, we are trying to help a lot of the hoteliers. अब कतिजना धेरैजना होटेलियर्सहरूले चाहिँ लोनहरू लिएको थियो, होइन, आफ्नो होटेल बनाउनुको लागि, आफ्नो ब्याङ्क फाइनेन्सको लागि है, आफ्नो अपरेसन चलाउनुको लागि। हामीले कमसेकम उहाँहरूलाई चाहिँ जो जसले पनि हामीसँग सम्पर्क गर्दैछ उनीहरूलाई के छ कि कतिजना त हेर्नुहोस् लोन लिएर पनि they are very unknown, होइन, अननोन छ कि उनीहरूको लोन रिस्ट्रक्चरिङ के हुन्छ। अब जस्तो अहिले गभर्मेन्ट अफ इन्डियाले आरबिआईले जिइसिएल भन्ने एउटा स्किम निकाल्यो। अब मान्नुहोस् तपाईँले एउटा सर्टन अमाउन्ट अफ लोन लिएको छ 29 February 2020, last इयरको कोभिडको बेलामा 29 February 2020सम्म छ भने, होइन, तपाईँले लोनमा मान्नुहोस् तपाईँले 4 करोडको लोन लिनुभएको छ अरे कुनै नेसनलाइज ब्याङ्कबाट, तर 29 तारिक फेब्रुअरीसम्म तपाईँले 4 करोड लोनको बदलीमा तपाईँले 2 करोड मात्रै चलाएको छ भने पनि अगेन्स्ट that 2 crores तपाईँले जुन चाहिँ 29 फेब्रुअरीसम्म लास्ट इयर लिएको छ, अगेन्स्ट that 2 crores आजको दिनमा गभर्मेन्ट अफ इन्डियाले, आरबिआईले 20% तपाईँहरूलाई त्यो लोन जसले लिएको छ उसलाई चाहिँ 20% उयो स्मल वो सफ्ट लोन दिँदैछ only at the rate of 7.5% interest हो। अब कतिजनालाई यो यादै छैन हगि। So this is to have a flow of capital during hard times भनेर हामीले उनीहरूलाई त्यो कुरा गर्दैछौँ। अब त्यसमा कतिजना ब्याङ्कहरूले चाहिँ त्यो अवेल गर्नुको लागि पनि त डकुमेन्टेसन्सहरू माग्छ। अब कतिजना होटेलियर्सहरूको मात्रै डकुमेन्टेसन हुँदैन होइन। र हाम्रो प्यानलमा हाम्रो चार्टर्ड एकाउन्टेन्ट मिस्टर यास मार्दा पनि हुनुहुन्छ है। र हामीले उनीहरूको सर्भिसेसहरू पनि अभाइलेबल गराउँदैछौँ so that we can at least assist those people in restructuring the loans भनौँ होइन। र साथैमा यो कुरा बाहेक अब हामीले अर्को कुरा के थियो, लास्ट इयर पनि अब हामीले एसएचआरएको ब्यानरमा हामीले we were trying to sensitize our own stakeholders how to deal with tourist when they come होइन। हामीले क्यापेसिटी ट्रेनिङ प्रोग्राम गऱ्यौँ, एसओपी ट्रेनिङहरू गरायौँ हो। र यस्तो किसिमको कुनै क्वेरिजहरू उहाँहरूले हामीलाई गऱ्यो भने हामीले केस टु केस बेसिसमा हेरेर we are trying to give them some counselling. किन मैले भनेँ नि तपाईँलाई, यो पेन्डेमिक कहिले खत्तम हुन्छ, यसको सल्युसन के हो, nobody knows. तपाईँलाई पनि याद छैन, हामीलाई पनि याद छैन। Every day we hear new things, it's very uncertain, everything is uncertain. तर पनि we are trying to reach out to our members, we are trying to give counselling, we are trying to be available for each other, and that is what we are trying to do at the moment here.
एउटा।